पहिला त अब हामी यहाँ हाम्रोमा साइकेट्रिकको एडमिट गरेर उपचार गर्ने ठाउँ पनि छ हाम्रो।
हजुर।
यो वान अफ the best सेन्टरै हो मानसिक रोगीहरूको निम्ति। प्रोफेसरहरूले हेर्नुहुन्छ। अब यो पछाडि हामी लगेर त्यहाँ देखाउँछौँ, अनि त्यसपछि उहाँको चाहिँ सबै केस हिस्ट्री सबै लिइसके पछाडि एडमिट गर्नुपर्ने भने एडमिट, नभए औषधिमा राखेर गर्नु औषधि गरेर हामी गरिहाल्छौँ। समाज, यो त समाजभित्र अब यस्तो चिज त अब अन्तर्जातीय विवाहलाई चाहिँ हामीले त प्रोत्साहन गर्ने हो, डिस्करेज गर्ने होइन। उहाँहरूले मन पराउनु भयो
तर उहाँहरू त अब गाउँ निकाला हुने अवस्था आयो।
है, कहाँ निकाला हुन्छ, त्यो संविधानले नदिए विषय हो। संविधानले नै उहाँहरूको विवाहलाई भ्यालिड गर्छ, लिगलाइज गर्छ र संविधानले नै त्यसलाई सुरक्षा गर्छ। त राज्यको यो दायित्व पनि हो कि उहाँहरूको यो विवाहलाई सफल बनाइदिनुपर्छ हामीले हाम्रो तर्फबाट। हामी ट्रान्जिसनल फेजमा छौँ। हाम्रो हजुरबुवाको पुस्ता पनि अहिले जीवितै हुनुहुन्छ, बुवाहरू त हुँदै हुनुहुन्छ, अनि हामी पनि यो पञ्चायतकालीन सोचबाटै आइरहेको मान्छेहरू छौँ। अब अर्को पुस्ता जब हामीभन्दा जुनियर पुस्ता मात्रैको समय आउँछ, त्यसबाट यी कुरा सबै आउट हुन्छन्। यसको कुनै अर्थ छैन। संसारमा जात भन्ने हुँदैन, बुझ्नुभएन कि? हामी मानव जाति हो, मानव जाति भन्ने हुन्छ, त्यो बाहेकको अरू कुनै जात हुँदैन। यो सामन्तहरूले, सामन्ती प्रथाले होइन, फ्युडलिस्टिक सोसाइटीले जन्माएको यो सिस्टम हो, यसलाई भत्काउनुपर्छ
अहिले संविधानमै नभएको कुरा समाजमा जसले जुन हाम्रो धर्म संस्कार संस्कृति जे छ त्यसबाट अब अलि माथि उठेर अब हामीले नयाँ समाजको नयाँ एउटा रूपान्तरणको फेजमा हामी जाँदैछौँ। यो फेजमा जाँदै गर्दा यस्ता कुराहरूले हामीले तपाईँहरू जस्ता सोसल मिडियाका मान्छेहरूले पनि यो कुराहरूलाई लिएर तल्लो तहमा पुग्नुपर्छ। यहाँ कुनै अन्तर्मनले चाहेको चिज खानुपर्छ, अन्तर्मनले चाहेको चिज गर्नुपर्छ। त्यो संविधानले व्यवस्था गरेका छ भने त्यसलाई चाहिँ समाजका घर परिवारबाट जुन प्रेसरहरू जुन हुन्छन् त्योबाट बाहिर निस्कनु पर्छ। हामी जस्ता मान्छेले यसलाई यस्ता कुराहरूलाई चाहिँ हामी सचेत रूपमा, हामी एउटा सामाजिक प्राणी, राजनीतिक प्राणी, हामीले यस्ता कुराहरूलाई निराकरण गर्दै जानुपर्छ। उहाँहरूको यो जुन यसबाट जे उत्पन्न भएको छ यसलाई चाहिँ हाम्रो डाक्टर साहबले अरू क्षेत्रमा पनि उहाँले सोसियल क्षेत्रमा काम गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ, दिन दुखीहरूलाई निःशुल्क औषधि उपचार गरिरहनु भएको छ। यसै क्रममा उहाँहरूको पनि यो चाहिँ यो हस्पिटलबाट चाहिँ उपचारको क्रममा अब प्रारम्भ भएको छ। आशा गरौँ उहाँको चाहिँ यो समयमै उपचार ट्रिटमेन्ट भएर उहाँले सामान्य जीवन जो हिजो प्रेमालापको बेलामा जुन दुईजना हुनुहुन्थ्यो त्यो बेलाको समयमा उहाँ पुग्नुहुन्छ भन्नेमा म पनि आश्वस्त छु र विश्वस्त छु।
बहिष्कारले बनायो डिप्रेसन, छैन पैसा गरौँ भने अपरेसन।
हामी छौँ, हामी चिन्ता नगर्नु, हामी छौँ।
जातीय विभेदले छाती चर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, न्याय निसाफ कहिले फर्किन्छ। हस् त, धन्यवाद।
भनेपछि के छ माननीयज्यू, न्याय निसाफ चाहिँ कहिले फर्किन्छ भन्नुभएको छ गीतमा?
होइन, पाइहाल्नुहुन्छ, पाइरहनुहुन्छ, केही छैन, गाउँमा रोक्ने कुरै हुँदैन। त्यहाँ हामी चाहिँ राज्यसँग कुरा गरेर तपाईँलाई पुलिस प्रशासन समाज सब लगाएर हाम्रा पार्टीका साथीहरू, अरू पार्टीका साथीहरू सर्वदलीय मिटिङ गराएर तपाईँहरूलाई जुन चाहिँ त्यहाँ इस्टाब्लिस गराउँछौँ, चिन्ता नगर्नुहोस्, हामी छौँ।
काठमाडौँ मेडिकल कलेजका सञ्चालक सुनिल शर्मा जो माननीय हुनुहुन्छ र उहाँले चाहिँ आज जुन सामाजिक रूपमा बहिष्कार भएर जुन घर निकाला भएका प्रकाश ज्ञवाली र पार्वती विश्वकर्मालाई चाहिँ सित्तैमा उपचार गर्ने भनेर जुन घोषणा गर्नुभएको थियो र त्यस पश्चात चाहिँ आज हामीले Nepal medical college Kathmandu medical कलेजमा ल्याएका छौँ र हामी माननीयज्यू साथसाथै चाहिँ प्रकाश र पार्वतीसँग विशेष कुराकानी गर्नेछौँ। स्वागत छ माननीयज्यू।
धन्यवाद।
के छ आज उपचार गर्न हामीले ल्याएका छौँ, उहाँलाई के कस्तो व्यवस्था हुन्छ सबै भनिदिनुहोस् न माननीयज्यू।
अब मलाई त सर्वप्रथम भाइले, उहाँको नाम के अरे, सरोज रेग्मी, सरोज अधिकारी भाइले मलाई खबर गर्नुभयो, यस्तो यस्तो केस छ दाइ भनेर खबर गरिसकेपछि ल लिएर आउनुहोस्, हामी उहाँको उपचार निःशुल्क गर्छौँ भनेर मैले भने।
सरोज अधिकारी भाइ। हजुर,
अब अन्य कुराहरू त अब पार्वती बहिनीबाट सुन्नु पऱ्यो।
अवस्था चाहिँ कस्तो देख्नुभयो तपाईँले? भिडियो हेर्नुभयो होला अवश्य पनि उहाँहरूको।
अहिले यो उहाँको ठिक भइहाल्छ, यो स्ट्रेसले भयो म्यानेज भइहाल्छ। पुरानो समस्या थिएन नि, होइन?
पुरानो त खासै
छैन, ठ्याक्कै। पछि अब बुढाबुढीसँगै गीत गाउने बनाउने हामीले।
आउँदैन उहाँलाई त।
के छ, कतिको खुसी हुनुहुन्छ पार्वतीजी? अब तपाईँ सुरुमा रुँदै कराउँदै मिडियामा आउनुभएको थियो होइन, अहिले अब श्रीमानको सित्तैमा उपचार हुने भयो, त्यसको साथसाथै चाहिँ अब अहिले तपाईँलाई धेरै थोरै सहयोग पनि उठिरहेको अवस्था छ।
प्रकाश बस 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 बस।
बस्नु।
एकदम खुसी छु। अब यहाँसम्म आउने एउटा अवसर दिनुभयो, आएँ पनि। कुन ठाउँमा थिएँ, अहिले धेरैले चिन्नु भएको छ, धेरैले माया गरिदिनु भएको छ, एकदम खुसी लागेको छ।
अनि बिहे चाहिँ कसरी भयो? लभ म्यारेज हो?
हजुर, फेसबुकमा।
कहाँ भेट हो? ए ल, कस्तो राम्रो रहेछ यार।
फेसबुकबाटै माया प्रेम है।
You have done very good job.
फेसबुकबाटै हो।
अनि के छ माननीयजी, अब उहाँलाई उपचार गर्न कति समय लाग्ला, के होला?
पहिला त अब हामी यहाँ हाम्रोमा साइकेट्रिकको एडमिट गरेर उपचार गर्ने ठाउँ पनि छ हाम्रो।
हजुर।
यो वान अफ the best सेन्टरै हो मानसिक रोगीहरूको निम्ति। प्रोफेसरहरूले हेर्नुहुन्छ। अब यो पछाडि हामी लगेर त्यहाँ देखाउँछौँ, अनि त्यसपछि उहाँको चाहिँ सबै केस हिस्ट्री सबै लिइसके पछाडि एडमिट गर्नुपर्ने भने एडमिट, नभए औषधिमा राखेर गर्नु, औषधि गरेर हामी गरिहाल्छौँ, केही छैन, ठिक पारिहाल्छौँ, चिन्ता नगर्नु।
तपाईँले अब धेरै ठाउँमा सहयोग गरिराख्नु भएको छ अहिले पछिल्लो समय। अब अस्ति पनि भर्खरै विनयजङ बस्नेतलाई पनि जुन बेवारिसे लास व्यवस्थापनका लागि सहयोग गर्नुभयो र त्यसै गरी अन्य धेरै ठाउँमा सहयोग गर्दै आउनु भएको छ। के छ यो सम्भावना चाहिँ कसरी हुँदो रहेछ माननीयज्यू, एक्लो व्यक्तिले चाहिँ यसरी सहयोग गरिराख्दा छ?
यो त सबै मनको कुरा हो। तपाईँले के हुन्छ भने मान्छेहरूको दुई तिनवटा कुरा सुन्नुहोस्। मान्छेले जब सम्पत्ति कमाउँछ नि, सम्पत्तिको तिनवटा चरणहरू छ। एउटा आफूले उपयोग गर्ने, उपभोग गर्ने, होइन? एउटा समाजलाई बाँड्ने, कन्ट्रिब्युट गर्ने, होइन? त्यो पनि नगर्ने हो भनेदेखि चाहिँ आफू र आफ्नो सन्तति र आफ्नो भविष्य छ नि, भविष्यको सन्ततिलाई ध्वस्त बनाउने, क्र्यास गराउने। अब धेरै सम्पत्ति कमाएर तपाईँ थुपार्नु मात्रै भयो, राख्नु मात्रै भयो, सोसाइटीमा कन्ट्रिब्युट गर्नु भएन, आफ्ना निम्ति आफ्ना परिवारको निम्ति उपयोग गर्नु भएन भने त्यसले पोल्छ भनिन्छ। त्यस कारणले समाजमा डोनेसन गर्ने कुरा चाहिँ सबैले, जसले जहाँबाट जे सक्छ। अब मान्नुहोस् फर इक्जाम्पल तपाईँको वार्षिक रूपमा तपाईँको 5 लाख इन्कम छ भने तपाईँले पनि 50,000 रुपियाँ गर्नुपर्छ, होइन? अब हामी जस्तो अरबपतिहरूले करोडमा गर्नु पऱ्यो, करोडौँमा गर्नु पऱ्यो, होइन? समाज, यो त समाजभित्र अब यस्तो चिज त अब अन्तर्जातीय विवाहलाई चाहिँ हामीले त प्रोत्साहन गर्ने हो, डिस्करेज गर्ने होइन। उहाँहरूले मन पराउनु भयो
तर उहाँहरू त अब गाउँ निकाला हुने अवस्था आयो,
है, कहाँ निकाला हुन्छ? त्यो संविधानले नदिए विषय हो। संविधानले नै उहाँहरूको विवाहलाई भ्यालिड गर्छ, लिगलाइज गर्छ र संविधानले नै त्यसलाई सुरक्षा गर्छ। त राज्यको यो दायित्व पनि हो कि उहाँहरूको यो विवाहलाई सफल बनाइदिनुपर्छ, हामीले हाम्रो तर्फबाट सुरक्षित रूपमा बस्न दिनुपर्छ।
तर अझैसम्म पनि गाउँघरमा त जुन विभेद छ नि माननीयजी, यो यसमा चाहिँ तपाईँले कतिको लिनुभएको छ?
हामी यस्तो छ, हामी ट्रान्जिसनल फेजमा छौँ। हाम्रो हजुरबुवाको पुस्ता पनि अहिले जीवितै हुनुहुन्छ, बुवाहरू त हुँदै हुनुहुन्छ, अनि हामी पनि यो पञ्चायतकालीन सोचबाटै आइरहेको मान्छेहरू छौँ। अब अर्को पुस्ता जब हामीभन्दा जुनियर पुस्ता मात्रैको समय आउँछ, त्यसबाट यी कुरा सबै आउट हुन्छन्। यसको कुनै अर्थ छैन। संसारमा जात भन्ने हुँदैन, बुझ्नुभएन कि? हामी मानव जाति हो, मानव जाति भन्ने हुन्छ, त्यो बाहेकको अरू कुनै जात हुँदैन। यो सामन्तहरूले, सामन्ती प्रथाले, होइन, फ्युडलिस्टिक सोसाइटीले जन्माएको यो सिस्टम हो, यसलाई भत्काउनुपर्छ हामीले।
भनेपछि के छ यो अबुझको कारणले हो त त्यसो भने अहिलेसम्म जुन के छ शिक्षाको?
होइन, हाम्रो जुन परापूर्वकालदेखि सोसाइटीमा जुन एउटा परम्परा, होइन, एउटा सोसियल कन्सेप्ट जुन थियो नि, त्यसलाई अझै हामीले चिर्न सकिरहेको छैनौँ। धेरै हदसम्म त चिरिएको छ, तर अब अझै बाँकी छ।
हामीसँग अब साइडमा सर हुनुहुन्छ। सर, हजुर परिचय सहित।
ल बस्नु त एकैछिन 5 मिनट।
मेरो मनोज मणि आचार्य।
रोल्पाबाट
हजुर,
नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ।
नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ र के छ उहाँहरूको भिडियो हेर्नु भएको थियो कि थिएन हजुरले चाहिँ?
मैले भिडियो हेर्न त पाएन, यहाँ आएर जे सुने, तपाईँहरूबाट जे सुनियो, यो चाहिँ एउटा चाहिँ समाजमा अझै पनि जब्बर रूपमा बसेको जातीय छुवाछुत, त्यही किसिमको सामाजिक कल्चरहरू जे देखिएको छन्, त्योबाट हामी अब माथि उठ्नुपर्छ।
के भयो अरे?
यो संसारमा दुईवटा जात छ, एउटा पुरुष एउटा महिला, अरू कुनै जातै छैन। हामीले कुनै पनि लक्ष्मण रेखाले रोक्न हुँदैन, छेक्न हुँदैन, छेकिँदैन। अब उहाँहरूले अन्तर्मनले एकअर्कामा आकर्षित भएर बिहा गर्नुभयो। बिहा गरिसकेपछि उहाँहरूको बिचमा जे समस्या समाजबाट, हाम्रो समाजबाट उत्पन्न भएको बीज हो क्या त्यो बीजले अब हामीले ध्वस्त गर्नुपर्छ, त्यो बीजले हटाउनुपर्छ।
भनेपछि के छ यो विभेदलाई चाहिँ कसरी निर्मूल बनाउने अथवा कसरी?
संविधानमै जातीय छुवाछुत हटिसकेको छ। अनि मान्यजीले भन्नुभयो कि अहिले संविधानमै नभएको कुरा समाजमा जसले जुन हाम्रो धर्म संस्कार संस्कृति जे छ त्यसबाट अब अलिक माथि उठेर अब हामीले नयाँ समाजको नयाँ एउटा रूपान्तरणको फेजमा हामी जाँदैछौँ। यो फेजमा जाँदै गर्दा यस्ता कुराहरूलाई हामीले तपाईँहरू जस्ता सोसल मिडियाका मान्छेहरूले पनि यो कुराहरूलाई लिएर तल्लो तहमा पुग्नुपर्छ। यहाँ कुनै अन्तर्मनले चाहेको चिज खानुपर्छ, अन्तर्मनले चाहेको चिज गर्नुपर्छ। त्यो संविधानले व्यवस्था गरेका छ भने त्यसलाई चाहिँ समाजका घर परिवारबाट जुन प्रेसरहरू जुन हुन्छन् त्योबाट बाहिर निस्कनु पर्छ। हामी जस्ता मान्छेले यसलाई यस्ता कुराहरूलाई चाहिँ हामी सचेत रूपमा, हामी एउटा सामाजिक प्राणी, राजनीतिक प्राणी, हामीले यस्ता कुराहरूलाई निराकरण गर्दै जानुपर्छ। उहाँहरूको यो जुन यसबाट जे उत्पन्न भएको छ यसलाई चाहिँ हाम्रो डाक्टर साहबले अरू क्षेत्रमा पनि उहाँले सोसियल क्षेत्रमा काम गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ, दिन दुखीहरूलाई निःशुल्क औषधि उपचार गरिरहनु भएको छ। यसै क्रममा उहाँहरूको पनि यो चाहिँ यो हस्पिटलबाट चाहिँ उपचारको क्रममा अब प्रारम्भ भएको छ। आशा गरौँ उहाँको चाहिँ यो समयमै उपचार ट्रिटमेन्ट भएर उहाँले सामान्य जीवन जो हिजो प्रेमालापको बेलामा जुन दुईजना हुनुहुन्थ्यो त्यो बेलाको समयमा उहाँ पुग्नुहुन्छ भन्नेमा म पनि आश्वस्त छु र विश्वस्त छु।
के छ पार्वती दिदी, अब श्रीमान निको हुन्छ भन्ने चाहिँ कतिको लागेको छ? अब फेरि पहिलाकै दिनमा फेरि तपाईँहरूको पहिलाकै अवस्थामा चाहिँ जुन फेरि नर्मल होला भन्ने त्यो लागेको छ कि छैन?
अब यत्तिको भएपछि आशा चाहिँ छ, अब पहिलाभन्दा नि केही सुधार त छ छैन त। अब पहिला त
के छ नेपाल मेडिकल काठमाडौँ मेडिकल कलेजमा चाहिँ जुन डाक्टर सुनिल शर्माले सित्तैमा उपचार गर्छु भन्दै गर्दा तपाईँलाई कतिको लागेको थियो, खुसी लागेको थियो?
एकदम खुसी लागेको छ। अब अरू हस्पिटलमा लगेको भए पनि अब खर्च चाहिँ लाग्थ्यो होला, त्यति खर्च जुटाउन चाहिँ मलाई धेरै धौ भएको थियो। अब यतिको सुविधा पाएपछि त एकदमै खुसी छु।
अब माननीयज्यूले धेरैको तपाईँहरू जस्तै अन्य बिरामीहरूको पनि उपचार गर्दै आउनु भएको छ, कतिको थाहा थियो तपाईँलाई चाहिँ उहाँले धेरैलाई अब उद्धार गर्दै आउनु भएको छ अहिलेसम्म?
खासै अब भिडियोहरू हेर्ने टाइम पनि भएन मसँग, खासै केही पनि जानकारी थिएन मलाई त।
हजुर,
अब त्यस्तो अब उहाँको स्याहार सुसारमै ठिक्क, अनि रातिको काम, अनि एकैछिन सुत्न पाए हुन्थ्यो भन्ने सुत्यो, अनि फेरि काममा जाने तयारी हुन्थ्यो।
दोहोरीमा होइन,
दोहोरी पनि गाउनुहुन्छ?
ल एउटा दोहोरी त गाउनै पऱ्यो। ल राम्रो गीत गाउनुहोस् त,
खासै त्यस्तो जानकारी नै भएन।
गाउनु न, ल एउटा गाउनु त।
दोहोरी एउटा गाउनुहुन्छ हाम्रो माननीयज्यूलाई एउटा कुनै टुक्कै अनुसार गाउनुभयो भने भयो।
यहाँ राख्नु त भाइ, त्यो भयो, हेर राम्रो गरी ल त।
आज मलाई लाग्छ कालो र यही समाजले बनाउँदा जात्रा जातीय विभेदले छाती चर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, न्याय निसाफ कहिले फर्किन्छ। बहिष्कारले बनायो डिप्रेसन, छैन पैसा गरौँ भने अपरेसन,
हामी छौँ, हामी चिन्ता नगर्नु, हामी छौँ।
जातीय विभेदले छाती चर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, न्याय निसाफ कहिले फर्किन्छ। हस् त, धन्यवाद।
भनेपछि के छ माननीयज्यू, न्याय निसाफ चाहिँ कहिले फर्किन्छ भन्नुभएको छ कि त?
होइन, पाइहाल्नुहुन्छ, पाइरहनुहुन्छ, केही छैन, गाउँमा रोक्ने कुरै हुँदैन। त्यहाँ हामी चाहिँ राज्यसँग कुरा गरेर तपाईँलाई पुलिस प्रशासन समाज सब लगाएर हाम्रा पार्टीका साथीहरू, अरू पार्टीका साथीहरू सर्वदलीय मिटिङ गराएर तपाईँहरूलाई जुन चाहिँ त्यहाँ इस्टाब्लिस गराउँछौँ, चिन्ता नगर्नुहोस्, हामी छौँ।
पहिलो स्टेपमा स्वस्थ बनाउनु।
पहिला चाहिँ हेल्थ ठिक पारौँ, बाँकी सब हाम्रो जिम्मा, टेन्सन नलिनु।
भनेपछि के छ अनि के छ अहिले चाहिँ प्रकाशले के के भन्ने गरेको छ, के छ तपाईँलाई अब मिडियामा आइसकेपछि कतैबाट त्यस्तो फोनहरू आएको छ कि छैन त्यस्तो केही?
फोनहरू त आउँछ, आउन त अब कसैले यस्तो ठाउँ लिएर जानु भनेर फोन गर्नुहुन्छ, कसैले चर्चमा लिएर जानु, कसैले सच्चाइमा लिएर जानु भनेर फोन गर्नुहुन्छ गर्न त। तर चाहिँ भनेको ठाउँमा चाहिँ मैले लिएर गएको छैन, एक त टाइम पनि छैन, बिजी बिजी नै भएको छु।
यी ठिक पार्छौँ हामी, चिन्ता नगर्नु, ठिक भइहाल्छ।
अनि अरू चाहिँ
भनेपछि तपाईँ अब बिहान के हुन्छ, श्रीमानलाई चाहिँ कसरी स्याहार सुसार गर्नुपर्ने हुन्छ बिहानदेखि बेलुकासम्म? तपाईँ दोहोरी पनि जानुपर्ने हुन्छ होइन? प्रकाश आज किन अलि चकचक गरेको नि बढी है?
हजुर, अब बिहान उठेदेखि उहाँकै अब टोइलेट बाथरुम मुख ब्रस सरस साफसफाइ अनि नास्ता सास्ता अनि खाना अनि औषधिहरू गरायो, अनि कहिलेकाहीँ नुहाइ धुवाइ पनि गराउनुपर्छ।
कति दिन भयो यस्तो भएको अलिक समस्याहरू?
समस्या भएको 9 महिना भइसक्यो।
ए हो र, लामो भएछ।
हजुर,
अनि बिहे भएको कति भयो?
बिहे भएको 6 वर्ष।
6 वर्ष।
हजुर,
भनेपछि तपाईँहरू भागेर विवाह गर्नुभयो होइन?
हजुर।
दोहोरीमै भेट्या?
होइन, फेसबुकबाट भेट भएको त।
ए
फेसबुकबाट माया प्रेम।
उहाँ चाहिँ पहिला विदेश हुनुहुन्थ्यो, गाउनुहुन्न, अलिअलि गुनगुनाउनु त गर्नुहुन्छ, गर्न त अब मन परेको।
प्रकाश पनि गीत गाउँछ नि त। तपाईँ यहाँ कुन दोहोरीमा गाउनुहुन्छ त?
उता बल्खु दोहोरी।
इन्द्रेणी होइन?
होइन, इन्द्रेणी।
ए पहिला इन्द्रेणीमा गर्नुभयो?
इन्द्रेणीमा गएको हो, एक दिन गएको, गएर गाएर पनि आएको, भिडियो आइसकेको छ।
ए
भनेपछि इन्द्रेणीमा अन्य दोहोरी गाउन पनि तपाईँ जानुभयो होइन?
हजुर, लाइभ दोहोरी। हजुर, लाइभ दोहोरी गाएर आएको।
भनेपछि अब के छ, तपाईँ गाउँमा गएर बस्ने कि अब यतै काठमाडौँमै बसेर के गुजारा गर्ने, के सोच्नु भएको छ अब आगामी दिनमा चाहिँ?
राम्रै। अब गाउँमा त अब पहिला त्यस्तो वातावरण चाहिँ भएन, अब कसैको साथ सपोर्ट पनि भएन। अब त्यही हुनाले मैले जग्गाहरू सबै बेचिदिइसकेको, त्यही पैसाले चाहिँ औषधि उपचार गरिरहेको छु।
बच्चा भएको छ छैन?
छ दुईवटा।
दुईवटा छ?
हजुर।
ए खतरा हुन्छ बच्चा अब।
अनि अब जग्गा बेचिसकेको, अब पहिला त्यही अनुसार वातावरण भइदिएको भए केही सोच हुन्थ्यो होला, अब यतै बस्छु यतै गरेर खान्छु भन्ने पनि हुन्थ्यो होला। अब समाजहरूले खासै त्यस्तो राम्रो रूपमा अब राम्रो नजरले हेर्नु भएन। अब त्यही अनुसार मैले अब सबै जग्गा जमिनहरू पुरै बेचिदिएको उहाँहरूको सहमतिमा अलिकति आउन पाउँछ।
तर माननीयज्यू, जस्तो कि अब श्रीमानलाई पर्दा श्रीमतीले साथ नदिने, श्रीमतीलाई पर्दा श्रीमानले साथ नदिने यो परम्परा चल्दै गर्दा चाहिँ एउटा यो उदाहरणीय जोडीको रूपमा पनि अब धेरै समाजमा अब अहिले लिइरहेका छन् धेरै, होइन? के भन्न चाहनुहुन्छ, के छ, यस्तै नै हुनुपर्छ जोडी कि?
ठिक छ एकदम। यो त ल अब यो प्रेम होइन भने त यो अभूतपूर्व चिज हो कि। अब उहाँहरूको यति राम्रो प्रेम छ, उहाँले उहाँ टेक केयर गर्नुभएको छ भाइको होइन, र यही बलले, यही मनोबलले भाइ चाँडै ठिक हुन्छ।
हजुर। भनेपछि अब समाजले बहिष्कार गर्यो, त्यही माथि अब उहाँहरू काठमाडौँमा आएर बस्न बाध्य हुनुभयो।
समाजले बहिष्कार गर्ने कुरा सम्भवै छैन के बहिनी आजको नेपालमा।
त्यसपछि
अहिले त अब
पनि अहिले श्रीमानको यो अवस्था हुँदाखेरि एउटा नारीले गर्नुपर्ने जुन कर्तव्य
होइन यो ठिक भइहाल्छ, साइकेट्रिक समस्या ठिक हुन्छ, चिन्ता गर्नु पर्दैन, र ठिक पार्ने हो। अलि स्ट्रेस बढी भएर भयो होला, उसले धेरै कुरा केही सोच्यो होला होइन।
फेरि डक्टरले फेरि एन्टिबायोटिक्सले भन्दै हुनुहुन्थ्यो वीर हस्पिटलमा।
हो
अब त्यहाँ लिएर गएको एक महिना पुरा भर्ना गरेँ, अब खासै सुधार भएन, एन्टिबायोटिक्सले हो, अब ठिक हुन पनि सक्छ नहुन पनि सक्छ भनेर पठाइदिनु भएको। पहिला त यस्तो हालत थिएन, अब खान पनि सक्नुहुन्थेन, टोयलेट पनि अब आफूले लिएर जाने हो, आधा आधा घन्टाको फरकमा लिएर जान्थे। आजकल चाहिँ आफै खानुहुन्छ, टोयलेट पनि पिसाब गर्न त जानुहुन्छ आफै नै। अनि शरीर पनि एकदम ठिक भएको छ पहिलाभन्दा त।
ल अहिले हामी देखाउँछौँ डाक्टरले,
भनेपछि अब सबै उपचार चाहिँ फ्रीमा हुने भयो होइन माननीयज्यू?
हामी गरिहाल्छौँ। अस्पतालको सर्भिस फ्री हुन्छ उहाँलाई, एडमिट गर्नु पऱ्यो भने बेड सेड इन्भेस्टिगेसन यो फ्री हुन्छ।
अस्पतालको सर्भिस सबै फ्री। खुसी हुनुहुन्छ नि है? के भन्नुहुन्छ अन्तिममा उहाँलाई?
एउटा भागवत गीता दिन्छु म है। उपरवाले भन्दा भगवान् श्रीकृष्णभन्दा माथि कोही छैन। यो प्रारब्धमा जे लेखेको छ प्राप्त त्यही हुने हो। अब यो गीता लगेर पढ्ने, तपाईँले यो गीता पढिसक्दा भाइले ठिक भइसक्छ। ल सुनाउने है त।
ल दर्शन गर, ल ढोग्नु, ल ढोग्नु, हो हो, ल
ल दर्शन, ल ए ढोगौँ प्रकाश, ल बहिनी, ल यता चाहिँ हो क्या तपाईँहरू लाग्ने चाहिँ यहाँ हो, समात्नु लेखा हो,
हो, ल गीताको दर्शन पश्चात चाहिँ अब अवश्य पनि प्रकाशलाई ठिक हुन्छ है।
दुईजनाकै नाम छ,
प्रकाश त्यो साइन त भयो,
साइन हो, छ छ
सही छ।
ल
यता हेर्नु,
मनोज बहिनी यता आउनुहोस्।
यता नि के छ भाइ?